31 जुलाई 1965मा इङ्ल्यान्डमा जन्मिएकी थिइन् उनी। सानैदेखि काल्पनिक कथा पढ्न अनि लेख्न एकदमै रुचि राख्ने। 6 वर्षको उमेरमा पहिलो पटक ऱ्याबिट नामको कथा लेखेर आमालाई सुनाउँदाखेरि मक्ख पर्दै आमाले भनेकी थिइन् कि तिमी आफ्नो कथा लेख, म तिम्रो जिन्दगीको गोरेटो लेखिदिन्छु। अन्तर्मुखी स्वभावकी, साह्रै लजालो, प्राय एक्लै बसेर कल्पनाको दुनियाँमा हराउन मन पर्थ्यो उनलाई। सायद त्यही भएर स्कुल पढ्दा ताका उनका कोही पनि साथी भएनछन्। आफ्नै हजुरआमासँग एकदमै नजिक, साथी जस्तै। तर जब 15 वर्षको उमेरमा आफ्नो हजुरआमालाई गुमाइन् उनले, कता कता एक्लोपनाले नमजाले सताउन थालिसकेको थियो। त्यस लगतै उनको बाबा र आमाको सम्बन्धमा चिडचिडापन आउन थाल्यो। दिनानुदिन आमा र बाबाको झगडाले गर्दा उनी एक हिसाबले मानसिक तनावमा परिसकेका थिइन्। तर उसलाई ठुलो झट्का त्यतिखेर लाग्यो जतिखेर ब्रेन सम्बन्धीको एउटा रोगले आमालाई लग्यो, यानि कि उनको आमाको देहान्त भयो। त्यसपछि उनी नितान्त एक्लो भइन्, पारिवारिक, मानसिक र आर्थिक तौरले विक्षिप्त भइन्। र त्यही बेलामा न्युज पेपरमा आएको एउटा विज्ञापनमा उनको आँखा पर्यो, जसमा लेखिएको थियो पोर्चुगलको एउटा स्कुलमा इङ्ग्लिस टिचर चाहियो भनेर। दायाँ बायाँ नसोचिकन उनले त्यो जबको लागि एप्लाई गरिन्। त्यसपछि उनी इङ्ल्यान्डबाट पोर्चुगलतर्फ लागिन् र पढाउने काम सुरु गरिन्। पोर्चुगलमा पढाउँदै गर्दा एकजना टिभी जर्नलिस्टसँग उनको भेट भयो। दुवैलाई उपन्यास एकदमै मनपर्ने, धेरै कुराहरू एकअर्कामा मिल्दाजुल्दा जस्ता लागिसकेपछि एकअर्कामा विवाह गर्ने निधो गरे। खुसी साथ विवाह गरे। केही समयपछि सुन्दर छोरी जन्मिन्। जिन्दगी ठिकठाक तर रमाइलोसँग चल्दै थियो। तर केही समय पश्चात उनको र श्रीमानको सम्बन्धमा चिसोपना आउन थाल्यो। घरेलु हिंसाको शिकार बन्न पुगिन् उनी, शङ्काले घेरिन थालिन्। फाइनल्ली आफ्नो श्रीमानलाई छोडेर सानै छोरी काखी च्यापेर इङ्ल्यान्डतर्फ फर्किन् उनी। जब इङ्ल्यान्ड आइपुगिन्, आफ्नै छोरीलाई लिएर चरम आर्थिक रूपले तडपिन थालिन् उनी। खाने पैसा हुँदैन थियो, भाडा तिर्ने पैसा हुँदैन थियो। त्यसपछि उनी डिप्रेसनको शिकार बनिन्, आत्महत्याको प्रयास गरिन्। तर उनलाई बाँच्नु थियो आफ्नो लागि, आफ्नो उद्देश्यको लागि अनि आफ्नो छोरीको लागि। पार्ट टाइम जब स्टार्ट गरिन्। आफ्नो चिनी जानेको साथीहरूबाट केही रकम सरसापट गरेर चल्न थालिन् र त्यही बेलामा त्यही पीडालाई भिलाउनको लागि उनको सानोदेखिको प्यासन किताब लेखनलाई अगाडि बढाइन्। जसोतसो 3वटा च्याप्टर लेखिसकेर एकजना पब्लिसर कहाँ पठाइन् उनले, तर उताबाट मेल आयो रिजेक्टेड भनेर। त्यसै गरी अर्कोलाई पठाइन्, उताबाट पनि मेल आयो रिजेक्टेड भनेर। त्यसै गरी लगातार 12वटा पब्लिकेसन हाउसबाट रिजेक्सनको लेटर मिलिसकेपछि अन्तिममा ब्लुमबर्ग नामक एउटा पब्लिकेसनले उनको किताब छाप्ने निधो गर्यो। जुन 1997मा पहिलो पटक उनको उपन्यास Harry Potter and the Philosopher's Stone 1000 प्रति प्रकाशित भयो। त्यसपछि उक्त किताबको माग यति बढ्यो कि 5 महिनामा Harry Potter and the Philosopher's स्टोनले the Nestle Smartest Book Prize जित्न सफल भयो। त्यसपछि एकजना साधारण महिला रातारात बेस्ट सेलिङ अथर जेके रोलिन बन्न पुगिन्। त्यसपछि लगातार रूपमा Harry Potter and the Philosopher स्टोनको 7वटा सिरिजहरू बजारमा आए र आजसम्म 4 मिलियनभन्दा बढी कपिज बिकिसकेका छन् यसका। ह्यारी पोटर नामको मुभी फ्रेन्चाइजले 7.7 बिलियनको व्यापार गरिसकेको छ र 2004मा फोर्ब्स म्यागजिनले उनलाई संसारको पहिलो किताब लेखेर बिलियनर बन्ने व्यक्तिको सूचीमा राख्यो। And now she is the inspiration for all of us. My friend, यो दुनियाँमा त्यस्तो एकजना पनि व्यक्ति छैन जसले जीवनबाट आफूले चाहेको हरेक चिज प्राप्त गरेको होस्। यो दुनियाँमा एकजना पनि त्यस्तो व्यक्ति छैन जसले जिन्दगीमा कहिले पनि नरोएको होस्। यो दुनियाँमा त्यस्तो एकजना पनि व्यक्ति छैन my friend जसले कहिले पनि असफल नभोगेको होस्। जीवनको कुनै न कुनै मोडमा तपाईँ अनि म, हामी सबैजनाले रुनुपर्छ, असफलतासँग फाइट गर्नुपर्छ, त्यस्तो अवस्थामा पुग्नुपर्छ जहाँ आफ्नो लागि वा आफ्नो भन्ने कोही पनि हुँदैनन् अथवा नभएको महसुस हुन्छ। तर त्यस्तो अवस्थामा पुग्दै गर्दा there are lots of people जो त्यही अड्केर बस्छन् and there are very few people जो त्यहाँबाट निस्किनका लागि हर प्रयास गर्छन्, आफ्नो 100% दिन्छन्, जोखिम मोल्छन् र फाइनली त्यहाँबाट त्यही व्यक्ति निस्किन सफल हुन्छ जो व्यक्तिले प्रयास गरेको हुन्छ। Failures, rejection, insulting, these are the parts of our life. तर जब तपाईँ यी सब कुराबाट भागेर हिँड्नुहुन्छ, डेफिनेटली पनि तपाईँ गुमनाम बन्नुहुन्छ। तर थोरै हिम्मत गर्दै यदि यी सब कुरासँग फाइट गर्दै सङ्घर्षलाई अगाडि बढाउनुहुन्छ भने definitely you'll get success. My friend, उड्न चाहनुहुन्थ्यो, उड्न सक्नु भएन, सो what? दौडिन थाल्नुहोस्। दौडिन चाहनुहुन्थ्यो, दौडिन सक्नु भएन, सो what? हिँड्न थाल्नुहोस्। हिँड्न चाहनुहुन्थ्यो, हिँड्न सक्नु भएन, सो what? घिस्रिन थाल्नुहोस्। तर प्लिज अगाडि चाहिँ बढिराख्नुहोस्। चाइनिज एन्टरप्रेनर ज्याक माले भनेका छन् नि, आज गाह्रो छ, भोलि अझ गाह्रो हुन्छ, तर पर्सि चाहिँ चमत्कार हुन्छ। एउटा कन्डिसनमा यदि तपाईँले नियमित रूपमा लागि परिराख्नुभयो भने।